बित्दै गयो। भगवान 1 वर्षको बन्नुभयो। भगवान कृष्ण जब जन्म नक्षत्रका उत्सवमा सबै गोपिनीहरू जम्मा भए, यशोदाले पनि ब्राह्मणद्वारा स्वस्ति वाचन गराएर भगवान कृष्णको अभिषेक गराउन लागे। त्यो बेलामा माला गहना लगाइदिए। अनि यशोदा माताले मेरो कृष्ण भगवानलाई काखमा लिनुभयो। काखमा लिएर भगवान कृष्णलाई निन्द्रा लाग्यो। अनि यो कृष्णलाई यहाँ सुताइदिनु पर्यो भनेर एउटा गाडा थियो, विशाल गाडा। त्यो गाडामा धेरै सामान राखिएको थियो, जुन गाडालाई कसरी पनि पल्टाउन सक्दैन थिए। अब त्यो गाडाको तल लगेर भगवान कृष्णलाई सुताइदिए। अनि आफू आफ्नो घरको काम धन्दामा व्यस्त भएका थिए, सबै रमाइलो गरिरहेका थिए। भगवान जब गाडामा सुतिरहनु भएको थियो, त्यही बेलामा भगवान यसो चल्दा आफ्नो पाउले गएर गाडामा लागेछ। भगवान यसो चल्दा भगवानको कोमल पाउले गाडामा ट्याक्कै लाग्यो। त्यसपछि त्यो गाडा गर्ल्याम गुर्ल्यामै भुइँमा ढल्यो। यति ठुलो गाडा हो, त्यो गाडाभित्र धेरै सामान राखिएको थियो। सारा दही दुधहरू पनि भुइँभरि पोखिए। त्यो गाडा धेरैजना मानिसले त्यसलाई तान्न सक्दैन थिए, त्यसलाई केही गर्न सक्दैन थिए। तर कृष्ण भगवानले केवल छुने बित्तिकै त्यो गाडालाई पल्टाइदिनु भयो। त्यसपछिबाट अब त्यो गाडा पल्टेको आवाज सुनेर सारा गोपिनीहरू पनि सबैजना हेर्न गए, अरे अरे के भयो आज जाउँ न, हे दिदीबहिनी हो, आज कृष्णलाई केही भएको हुनपर्छ भनेर नजिकै गएर हेर्दा त भगवानलाई केही पनि भएको छैन, भगवान कृष्णलाई केही पनि हुँदै भएको छैन, तर गाडा भने भुइँमा पल्टिएको छ। त्यो गाडामा राखेका सामान सबै भुइँभरि भएको छ। भगवान कृष्णलाई जब स्तनपान गर्ने इच्छा लाग्यो, भगवानलाई भोक लाग्यो, अनि त्यही रिसले भगवानले गाडा पल्टाइदिनु भयो, सारा गाडा ध्वस्त भए। गोपिनीहरू आएर हेर्दा छक्क परे। यशोदा माता पनि छक्क पर्नुभयो, यति सानो बच्चाले यति ठुलो गाडा कसरी पल्टायो। भगवान 1 वर्ष हुँदा नै भगवानले यस्तो आश्चर्यजनक यो दृश्य देखाउनु भयो। अब समय बित्दै गयो। एक दिन यशोदाले कृष्ण भगवानलाई काखमा लिएर खेलाइरहनु भएको थियो। त्यो बेलामा भगवान कृष्ण अकस्मात ज्यादै ज्यादै भारी बन्नुभयो। भगवान कृष्ण ज्यादै गरुङ्गो बन्नुभयो। अब यशोदा माताले भगवान कृष्णलाई बोक्न सकेनन्। अरे कृष्ण यति सानो बच्चा हो, तर आज किन मलाई ज्यादै भारी भएको छ भनेर भगवानलाई बोक्न नसकेर भुइँमा छोडिदिनु भयो यशोदा माताले। जब भगवानलाई भुइँमा राख्नु भएपछि अनि यशोदा माता आफ्नो घरको काममा लाग्नुभयो। त्यसै बेलामा कंसका पठाएको एउटा दूत थियो, जसको नाम तृणावर्त नाम गरेको दैत्य। त्यो तृणावर्त नाम गरेको दैत्य भगवान कृष्णलाई बोकेर यसलाई मारिदिन्छु भनेर कंसको दूत तृणावर्त नाम गरेको दैत्यले कृष्ण भगवानलाई आकाशमा उडाएर लग्यो। सारा चारैतिर धुलै धुलो बनाउँदै अन्धकारमय छाउँदै कृष्ण भगवानलाई बोकेर आकाशमा लग्यो। भगवानले विचार गर्नुभयो, मलाई मार्नको लागि आएकी छिन्, अब यो जो मलाई मार्न आएको तृणावर्त नाम गरेको दैत्यलाई मारिदिन्छु भनेर भगवान कृष्ण आकाशमा पुगेपछि भगवान ज्यादै नै गरुङ्गो बन्नुभयो। भगवान ज्यादै गरुङ्गो बन्नुभयो। श्यामसुन्दर भगवानको भक्तवत्सल भगवानको राधे राधे भनौँ सबैले आनन्दले प्रेम भावले।
जय हो।
भगवान कृष्ण ज्यादै गरुङ्गो बन्नुभयो, ज्यादै भारी बन्नुभयो। त्यसपछि अब भगवानलाई बोक्न सकेन र अहिले त्यो तृणावर्त नाम गरेको दैत्य जमिनमा खस्यो। अनि त्यो तृणावर्त नाम गरेको दैत्य पनि मरिगयो। भगवान कृष्णलाई केही पनि हुँदै भएन।
यसरी सारा गोपिनीहरू नन्द बाबा यशोदा माता पनि आज आश्चर्यचकित बन्नुभएको छ। आज कति कति ठुला ठुला दैत्यहरूलाई पनि यसरी आज भगवान श्रीहरि परमात्माले कति दैत्यहरूलाई पनि मारिदिनु भएको छ। भगवान सानो हुनुहुन्थ्यो तैपनि ठुला ठुला पहलवान दैत्यहरूलाई भगवानले सबैलाई ध्वस्त बनाइदिनु भएको छ। जब यसरी आश्चर्यचकित भएर फेरि भगवानलाई काखमा लिगेर यशोदा मातालाई स्तनपान गर्न लाग्नुभयो। अनि त्यो बेलामा स्तनपान गर्दै जाँदा भगवान कृष्णको मुखभित्र यशोदा माताले विश्व ब्रह्माण्ड दर्शन पाउनुभयो। हे राजन,